नमस्कार, आज हामी खाँडादेवी दर्शनको लागि जाँदैछौँ। एग्रेसिभ बहुउद्देश्यीय सहकारी संस्थाको नीति तथा कार्यक्रम अन्तर्गत सदस्यहरूलाई हरेक वर्ष तीर्थाटन भ्रमण गराउने उद्देश्य अनुरूप संस्थाका 56 जना सदस्यहरू सहित आज खाँडादेवी मन्दिरतर्फ लागेका हौँ। हाम्रो सहकारी संस्थाले सदस्य तथा सामुदायिक हितमा कार्य गरी संस्थालाई सामुदायिक सहकारीको रूपमा रूपान्तर गर्न पहल गरिरहेको छ, जसको लागि निशुल्क स्वास्थ्य सेवा, कुमारी पूजा, तीर्थाटन, लघु घरेलु उद्योग जस्ता विविध क्षेत्रमा काम गरिरहेको छ। अहिले हामी ढुडीखेलबाट बीपी राजमार्ग हुँदै खाँडादेवीतर्फ लम्किरहेका छौँ। बीपी राजमार्गलाई मध्य पहाडी राजमार्ग पनि भन्ने गरिन्छ। खाँडादेवी मन्दिर पुग्नको लागि काठमाडौँबाट 118 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ। अहिले बिहानको 8 बज्दैछ। हामी अहिले भकुण्ड बेसीमा बिहानको नास्ताको लागि रोकिएका छौँ। हामी सबैले इन्द्रेणी खाजा घरमा नास्ता र चिया खाँदैछौँ। हामी करिब 60 जना भएको हुँदा साउजीलाई पनि हम्मे हम्मे भइरहेको छ। जे होस्, साउजीले राम्रो व्यवस्थापन गरिदिनु भएको छ। साउजीको विनम्रता र आतिथ्यलाई धन्यवाद। यसो उसो गर्दा गर्दै हामीले नास्ता खान 1 घण्टा लगाएछौँ। हामीलाई अझ धेरै टाढा जानु छ। हामी यहाँबाट हिँड्दा 9 बजिसकेछ। अब हामी अगाडि बढ्दैछौँ नेपाल थोकतर्फ। बाटो सानो भए पनि राम्रो छ। जापान सरकारले बनाइदिएको यो बाटोले काठमाडौँबाट पूर्व जान धेरै सहज भएको छ। खाँडादेवी जानको लागि नेपाल थोकबाट पनि बाटो रहेछ, तर कच्ची र सानो बाटो भएको हुनाले 1 घण्टा छिटो पुग्ने हुँदा पनि मुलकोट हुँदै जाने सवारी चालकको निर्णयलाई हामीले स्वीकार गरेका छौँ। नेपाल थोकमा रहेको कुशेश्वर महादेव दर्शन गर्न चाहना हुँदाहुँदै पनि समय अभावको कारणले कुशेश्वर महादेवलाई बायाँ पार्दै अघि बढ्यौँ, सुनकोशी नदीको तिरैतिर। मुलकोट पुग्न 5 किलोमिटर अघि नै हामीले पक्की सडक छोडेर बायाँतर्फ मोड्यौँ। बाटो कच्ची रहेछ। हामी यहाँबाट झन्डै 18 किलोमिटर जानु छ। रामेछाप जिल्लाको सिमाना छुने बित्तिकै पक्की सडक त भेट्यौँ, तर साह्रै उकालो। मन्थली र खाँडादेवी जाने बाटो छुटिएपछि फेरि ठुलामे, सानो र मोडै मोड भएको बाटोबाट हाम्रो यात्रा अघि बढिरहेको छ। दिउँसोको समय टङटलापुर खाम अनि कच्ची सडकमा गाडी कुदाउँदा साह्रै धुलो उडाउने त भइहाल्यो। धुलोले वातावरण धुलाम्मे बनायो। बाटो निकै घुमाउरो थियो। कति ठाउँमा गाडी ब्याक गर्दै मोड्नुपर्ने अवस्था थियो। हामी अप्ठ्यारो बाटोहरू छिचोल्दै 985 मिटर उचाइमा रहेको खाँडादेवी मन्दिर परिसरमा आइपुग्यौँ।
मन्दिर डाँडाको टुप्पोमा रहेछ। हामी बसबाट ओर्लँदा हावाको झोकाहरूले धुलो उडाइरहेको थियो। सबै सदस्यहरूलाई दर्शनको लागि मन्दिरमा पठाई हामी केही साथीहरू समयबजी तयारीको लागि तलै बस्यौं। हामीले नेवारी परम्परा अनुसारको समयबजी तयार गर्न थाल्यौं। खाँडादेवी एक शक्तिपीठ हो। 12औं शताब्दीमा चाँदीको जन्तर चढाएको पाइएकोले यो मन्दिर 1000 वर्षभन्दा पनि अघि स्थापना भएको मान्न सकिन्छ। यहाँ आई दर्शन गर्नाले इच्छा गरेको कुरा पूरा हुन्छ भन्ने जनविश्वास छ। नेपाल एकीकरणको समयमा राजा पृथ्वीनारायण शाहलाई खाँडादेवीले सपनामा विजयको आशीर्वाद दिएको र साँच्चैको विजय पनि भएको भनिन्छ। मन्दिरमा खासै दर्शनार्थीहरूको भिड थिएन। सबै सदस्यहरूले छिट्टै दर्शन गर्न भ्याए। दर्शनपछि सबैजना मन्दिर परिसर घुम्नतिर लागे। मन्दिर परिसरमा थुप्रै त्रिशूल र घन्टीहरू भक्तालुहरूले चढाएको देख्न सकिन्छ। मन्दिर डाँडाको टुप्पोमा रहेको कारणले मन्दिरबाट वरपरको दृश्य मजाले देखिन्छ। सदस्यहरू वरपरको दृश्यहरू कैद गर्न फोटो खिच्नतिर लागे। कोही साथीहरू मन्दिर अगाडि आआफ्ना परिवारको सामूहिक फोटो खिच्नतिर लागे। कसैले सिङ्गल त कसैले जोडी फोटो खिचेर खाँडादेवी मन्दिर आएको चिनो बनाए। खाँडादेवी दर्शन गरेर हामी सबैले समयबजी खायौँ। भोको पेटमा नेवारी समयबजी अति स्वादिष्ट भयो। हामी सबैले खाइसक्दा दिनको 3 बजिसकेको थियो।
अर्को एउटा ग्लास।
यता माथिबाट राख।
यहाँ हावा चलिरहेको र बाटो अप्ठ्यारो हुनाले हामी मूलकोटतर्फ फर्कियौँ। फेरि ठुलामे कच्ची बाटो अनि फेरि पिच बाटो, तर अति ओह्रालो। बसले ब्रेक हान्दा हान्दा पाङ्रा तात्तिएर बसलाई आराम गराउनु पर्ने भयो। बसले आराम गरेको समयमा हामी संस्थाको ब्यानर सहित फोटो खिच्नतर्फ लाग्यौँ। सम्झनाहरू पनि त लानु पर्यो नि।
तिन चारमा आउँदाखेरि के हुन्छ भने
फेरि के हो, लाइभ
लाइभ टेलिकास्ट हो क्या?
गाडी त कस्तो तात्यो।
हामीसँगै अर्को बस पनि आराम गर्न आइपुग्यो। त्यो बसका मानिसहरू मादल र छ्यालीसहित दोहोरी भाकामा रम्न थाल्यो। हामी पनि के कम त्यही भाकामा नाच्न थाल्यौँ। झन्डै पौने घण्टा नाचगानपछि मुलकोटतिर लाग्यौँ। अहिले हामी मुलकोटको युनिक होटलमा खाना खान थालेका छौँ। धुलीखेल र सिन्धुली बीचमा पर्ने मुलकोट पर्यटकीय क्षेत्र हो। यहाँ आन्तरिक पर्यटकहरू छुट्टी मनाउनको लागि आउने गर्दछ। यसैले यहाँ सुविधायुक्त होटलहरू पाइन्छ।
सदस्यहरू स्विमिङ पुल तथा सँगैको मनमोहक बगैँचामा भुल्न थालेको देख्न सकिन्छ। आँप, अम्बा, केरा, कागती आदि विभिन्न फलफूलहरूको बिरुवाहरूमा फलहरू लागिरहेको देख्दा मन नै शान्ति हुन्छ। सबै सदस्यहरू तनाव र थकाइ बिर्साउँदै आआफ्नै पाराले रमाइरहेका छन्। अहिले घडीले साँझको 7 बज्ने तर्खर गर्दैछ। हामीलाई काठमाडौँ पनि पुग्नु छ, त्यसैले यहाँको रमणीय पललाई बिदा माग्दै काठमाडौँतर्फ फर्कँदैछौँ।
सुरुवाल माथि सानो न। छैन है अर्को नाना। त्यो पैँट ओछ्याउनु, पल्ट्याउनु। यहाँ भरे।
आजको हाम्रो यात्रालाई सफल पार्न सहयोग गर्नुहुने सबैलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।